ल, त्वमेव माता भन्नुहोस् त पहिला हात उठाएर। त्वमेव माता।
त्वमेव त्वमेव बन्धुः त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव।
याद गर्छौँ? त्योभन्दा पहिला आज हाम्रो क्लासमा को आउनु भएको छ हजुरहरूलाई थाहा छ? धेरैलाई त थाहा छ, थोरैलाई थाहा छैन है। आज हाम्रो क्लासमा हजुरहरूले गीत सुन्नुहुन्छ नि होइन? म्युजिक गीत सुन्नुहुन्छ? गीत थाहा छ नि है? गायककार सिङ्गर चिन्नुहुन्छ? नेपाली सिङ्गर थाहा छ? थाहा छ? को कोलाई थाहा छ? हात उठाउनुहोस् त। नेपालको सिङ्गर को?
यस, प्रमोद खरेल। अनि राजेश पाल राई।
लिटिल च्याम्प पनि आएको छ क्यारे नेपालको होइन? सारेगामा।
मिलन।
ल, हजुरहरूले बुझ्दै जानुहुन्छ, ठुलो ठुलो गायक गीत गाउने हुनुहुन्छ नि, ठुल्ठुलो गीतहरू गाउने गायकहरूलाई पनि म्युजिक सिकाउने, सङ्गीत सबैलाई उहाँले के के सिकाउनुहुन्छ, केही केही सिकाउनुहुन्छ नयाँ कुरा है। आज सङ्गीत साधनाको विषयमा हजुरहरूलाई केही केही नयाँ कुरा हजुरहरूले सिक्न पाउनुहुन्छ। यस्तै यस्तै सधैँ सधैँ हाम्रो शनिबार केही न केही नयाँ नयाँ हामीले सिक्दै जानेछौँ। आज योभन्दा अगाडि यो हप्ताभरि के के गर्यो ल सबैले भनिदिनुहोस् त, जे गर्नुभयो त्यही भन्नुहोस्। हजुर।
कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते।
करमूले तु गोविन्दः प्रभाते कर दर्शन गर्नुभयो। श्लोक त अझै आएको छैन, हेर्दै भन्नुभएको छ, हेर्दै भन्ने है त, नआउन्जेल हेर्दै। पेपर दिएको थियो नि, पेपर छ है, ल हेरेर भन्ने। अनि त्यसपछि के गर्ने? ल हजुर बस्नुहोस्। ल
उभिएर हात रगडेर कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते कर दर्शनम भन्ने।
हजुर, आँखा नबिग्रोस् भनेर, आँखा कमजोर नहोस् भनेर होइन, एकैचोटि हामी आँखा चिम्म गरेर झ्याप्स खोल्दाखेरि के हुन्छ, हाम्रो आँखाको तेज शक्ति जान्छ।
चस्मा लगाउने आँखा होली। अनि हामीले कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते कर दर्शनम गर्नुपछि हामीले
हजुर,
हात रगडेर आँखामा लगाउने।
त्यति भने भयो, त्यति भन्ने।
अनि घरमा खुट्टा ढाक्ने भन्दा पहिला समुद्रमा बसेर
अनि पृथ्वी हजुर
अनि बाथरुम जानु फ्रेस हुने।
हजुर
अनि नुहाइ धुवाइ गरेपछि ओमको उच्चारण गर्ने।
हजुर
अनि भगवान्को अगाडि हामीलाई के के आउँछ, त्यो त्यो भन्नु सरस्वती वन्दना अनि गुरु वन्दना भन्ने।
हजुर हो
अल्छी नहुन, ज्ञान पढ्दाखेरि छिटै आउन, कठोर हुन।
हो हो। ल ताली उहाँलाई पनि एकदम जोरदार। हामीले त।
गर्छ नि होइन, एकछिन चुप लागेर बस्छ बाबु नानी भन्दा कता दौड्यो कता दौड्यो गर्छ नि होइन है। खाने मोबाइल कहाँ छ खुरुरु लिएर दौडेर हिँड्न मन लाग्छ होइन।
फेरि अब यसलाई आकारमा मनमा नै चाहिँ सारेगम भन्ने, मुखले चाहिँ आ आ भन्ने है त। कसरी हुन्छ हेर्नुहोस् है त। तपाईँले मैले आ भन्दाखेरि मनमा नै सारेगम भन्नु है त। आ आ आ आ भन्नु आ आ आ आ। सारेगम आयो त? कसले भन्न सक्नुहुन्छ? कोही एकजनाले भन्नु त, ल भन्नु त उठेर। धेरै राम्रो। अब तपाईँले भनिदिनुहोस्। राम्रो। सा सा रे रे
ग ग म म प प ध ध
सा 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 रे रे ग ग। ताली 1 खाली 5 है त। यो मात्रा भयो 1 2 3 4 8 वटा। विभाग भनेको यहाँबाट दुईटा हामीले रेखा राखेका छौँ, यो विभाग भयो। ताली भनेको यसमा भयो, खाली भनेको त्यहाँ भयो। अब यो कहरुवा तालमा कस्तो गीत हुन्छ भनेर तपाईँले अहिले म बताइदिन्छु है त। पहिला यो ताल सिकिहालौँ है त। कस्तो अरे देखाउनु त। 1 2 3 4 5 6 7 8। 1 2 3 4 5 गर्नु सबैले एक बार। 1 बन्द, बोल्नु पनि। 1 2 3 4 5 6 7 8। 1 2 3 4